मेरो याद आयो भने नि यमुनाका तटमा जानु, मथुरापट्टि मुख फर्काउनु, पल्लोतिरमा हेर्नु, कृष्ण भनेर मलाई बोलाउनु, म दौडेर आइहाल्छु नि आमा, आँसु नबगाउनुहोस् न। आज मामा घर जान पाएको सौभाग्य छ यो मेरो। मैले भनेको थिएँ 2-4 दिनमा आउला भनेर, आज 3 महिना बितेछ, आजसम्म मैले खोज्न खबर आमालाई एउटा चिठीसम्म लेखेर पठाएको छैन। मेरी आमा कति भाव विह्वल भएर बसेकी होलिन्। मलाई चोट लाग्दा चोट लाग्ने मेरी आमा, आमाको जस्तो माया कसको हुन्छ र दुनियाँमा? सबैको मायामा स्वार्थ हुन्छ सज्जन, तर आमाको मायामा स्वार्थ हुँदैन। ती छोराछोरी हाँसे हाँस्ने, ती छोराछोरीको मुख अँध्यारो देखे आमाको मन जल्छ, पीडा हुन्छ। आमाको मुटु दुख्छ बाबु त्यसरी आँखा भिजायौ भने सारा रोग निदान हुन्छ मनको हाँसो सुनायौ भने। तपाईको खुसीमा हाँस्छिन् ती आमा, तपाईको ओठमा मुस्कान देख्यो भने मुसुक्क मुस्काउँछिन् ती आमा। जब तपाईलाई अँध्यारो मुख लगाएको देख्छिन् ती आमा पीडाले व्याकुल हुन्छन्। त्यसैले त आमा माता समान अरू तीर्थ कुनै हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्। आज मैले त्यस्ती आमा, ममतामयी आमालाई झुट बोले। मेरी आमा कत्रो प्रतीक्षा गर्दै होलिन्, एउटा चिठी त लेख्नु पर्यो नि। एउटा केराको पात लिनुभयो ठाकुरजीले, एउटा मयूर पङ्खा हातमा लिनुभयो, केही तरल पदार्थ बनाउनु भयो, यसो चोबेर केराको पातमा लेख्नुहुन्छ। आमा बाबाको श्री चरणमा कृष्णको सादर वन्दना, सादर प्रणाम। आँखा सर्र रसाइरहन्छन्, आँखाबाट बर्र आँसु झर्छ। त्यो केराको पातमा लेखेको चिठी सज्जन, दुई शब्द लेखेको छैन, आँखाबाट आँसु झर्यो, लतपत्यो, फेरि त्यो लतपत्तीको अक्षर बुझिएन, फेरि त्यसलाई मेट्नुहुन्छ। ठाकुरजी फेरि लेख्न थाल्नुहुन्छ, फेरि आँखाबाट बर्र आँसु झर्छन्। सक्नु भएन, खाली केराको पातलाई बेरिदिनु भयो। अर्को एउटा चिठी फेरि लेख्नुहुन्छ गोपिनीका लागि प्यारा।